भाइ चाहिँ गाडी बाई गयो।
दिन्छ दिन्छ।
दिनुहोस् भन न त बाजे भनिदेऊ।
गाइस, हामी आइपुग्यो पाथीभरा मन्दिर। पहिला चाहिँ यहाँ गणेश भगवान्को दर्शन गर्नु जाँदैछ हो। वेदरले चाहिँ धोका दियो हामीलाई, धुम्म लागेर केही देखेको छैन।
आउँदैछ भेना पछि पछि।
यहाँ चाहिँ गणेश भगवान्को।
गणेश भगवान् माता सिद्धिदेवी।
नेपाल आउनु महँगो रहेछ अङ्कल है।
उताबाट खाली भइसकेको छ, गणपति देवलाई है।
न यहाँ गर्दा हुँदैन पहिला कि? चल्दैन अङ्कल, चल्दैन यत्रो पैसा, आइसी पैसा चल्दैन। दिन त छ्याङ्गै हुँदैन।
कस्तो भित्र रहेछ है।
के हो भाइ, के गरेको? कहाँ आइपुग्यो बिहान? ला, के निकाल्यो? यहाँ बन्देऊ, यहाँ बन्देऊ।
त्यो हिँड्नुहोस्।
टिट टिट टिट, अभिज्ञान अभिज्ञान पाथीभरा।
धुप त हुन्छ हौ।
के हुन्छ, के हुँदैन। हाम्रो के भन्छ सुन। बेकारको धुप दिएको छ, के हो त्यो? तेल भएको धुपकाठी भएको त जलिहाल्थ्यो नि। जिवा गणपति बाप्पालाई छिटो। जिवा उसलाई कानमा नि मौरीले छोड्छु यसले चिने जस्तो लाग्छ।
जिवा गर भाइ, त्यो मुनि सार्दैन अलिक उयो माथि फुस्किन भाइको।
मैले साटिदिएको हौ।
मुनि सार्दैन अलिक।
जिवा जिवा जिवा।
जिवा गर न छिटो जिवा।
गणपति बाबा मोरया, गणपति बाबा। डाल्डा राखिदिँदैछ है। छिमी बालेको जस्तै छिमीमा डाल्डा हाल्छ है। घिउको दाम महँगो भएर।
तिमीहरूले त भारी बोकाएर आएको हामीलाई।
जय शिव शम्भु महादेव नमः शिवाय।
कालिका वैरिहन्त्री तव वदन सरोजे भारती मातु नित्यं न चलत तव चित्तं पादपद्मं मुरारे, न चलत तव चित्तं पादपद्मं मुरारे। यो ढोका जानु, यसो ढोका जानु।
पादपद्मं मुरारे।
टिका लगाइन्छ नि अन्त चढाउनु।
देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य
यहाँ।
झरेछ
विशेष पाहि विश्वं तमेश्वरी देवी।
भाइ। म बोक्नु, म बोक्नु।
अरे बाबाले यो गर्छ नि त, पापाले यो गर्छ ब्लग।
यस्तो राम्रो गरेर झन् साथीहरू
ए यो बोक्ने त
खै त्यो म बोक्छु त्यो उसलाई।
नो भेल्यु भएछ यसको त।
नत्ताली लड्छ।
यहाँ हँ के रहेछ हेर त, उहाँ हेर डग। लैन भाइ, लैन लु।
नानाहरूलाई
क्वाक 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 है, क्वाक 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 क्वाक। के रहेछ भाइ? यसको टाउको छैन रहेछ एउटा। के डरलाग्दो त्यो टाउको नहुँदा। बाटो बनिँदै रहेछ यहाँ, पछि आउनेहरू चाहिँ निकै सुबिस्ता हुने रहेछ। नेपाल आउनु चाहिँ महँगो पर्ने रहेछ। यहीँ कन्याम हेरेर यही पाथिभरासम्म आउँदै
यस्तै मान्छेको
दुई तिनपल्ट काट्नुपर्ने रहेछ।
होइन
कहाँबाट आउनुभएको आन्टीहरू?
हामी उता के पो
तपाईँ नेपाल झापाबाट आएको?
पुलुङढुङबाट।
झापाको रहेछ त।
झापाको चाहिँ पुलुङढुङबाट आएको, माताको दर्शन गर्नु आएको यहाँ।
झापाबाट?
होइन, झापाबाट।
तपाईँहरूको नेपालीहरूले पुरा लुट्दैछ इन्डियनहरूलाई। तपाईँ नेपाल
खालि त्यो भयो भने अब उकालो हिँड्छ, त्यो त थोरै यो सास उयो हुन्छ। पुरै माताजीले मलाई उहाँ।
पाथिभरा उकालो चढ्दैछ सिँढी, कुनै कति सिँढी छ थाहा छैन हो। अहिले चाहिँ गणपति बाबाको दर्शन गरेर आयो। तपाईँ पहिला आएको?
अङ्कल आएको मैले फोटो देखेँ। यो सँग कतिपल्ट भयो अङ्कल?
अन्त भाग्यमानी हो तपाईँहरू होइन?
भाग्यमानीको निधारै ठुलो। खै अङ्कलको निधार
के भयो? विश्राम गर्ने स्थान, रेस्टिङ प्लेस। अब यहाँबाट कति छ पुग्न? सिँढी जस्तो रहेछ। कति स्टेप छ अझै यहाँ? हाम्रो आजको गाइड। म्युनिसिपालिटीले दिँदैन 10 तला त। अङ्कल बिस्तारो। आइपुग्यो आइपुग्यो, कुचबिहारको मान्छे आइपुग्यो। खोइ आन्टीहरू? पानी पर्ने चाहिँ बिजोग हुनुहोस्। आइपुग्यो हामी पाथिभरा।
पाथिभरामा हिँड्दा हिँड्दा हामी सबै भयो।
खोइ बाँदर चाहिँ?
खै सँगै हिँड्नै।
प्रसाद दोकान दामी बनाइदिएको छ है। अझै ड्रिङ्क क्लियर हुनु पर्थ्यो नि। कहाँ अब यहाँदेखि चाहिँ? ए उयो छ त।
पर्ख्यौँ न है।
आइपुग्यो है गाइस दुर्गा सुर्गा। आमाहरू आउनु हुँदैछ यहाँ तलबाटै। मामा निकै उकालो रहेछ। आइपुग्यो। आइपुग्यो।
हामी पाताभवानी मातालाई दर्शन गर्नु आएको भन न।
मजाको रहेछ। कहाँ उहीँ पर है अब? उहीँ है?
केटाको चाहिँ यो
त्यो लगाइदेऊ न त।
उसको है मन्दिरको यो अहिले आएर लगाइदिनु, अहिले आएर
खाएँ मैले अब यहाँ एउटा।
अँ अङ्कललाई चाहिँ दिनुपर्छ, एनर्जी लस्ट भयो होला माथिसम्म हिँडेर। होइन त्यो छोड्यो छोड्यो, त्यो नलैजाऊ, गाडी जस्तो खेल्दो रहेछ यहाँनिर। एकदम सपिङ हुँदैछ, प्रसादहरू चढाउने। नेपालमा त आइसी र इन्सीको उयो हुन्छ हौ।
ठुलो पनि छ नि फेरि सिला छोप्ने, यो चाहिँ नेपालकै 250को
आइपुग्यो हामी पाथिभरा मन्दिर। अङ्कलले कुचबिहारमा साइकल पुरा मिस गर्दैछ अरे, साइकलले आँसु झार्दैछ अरे अङ्कल है।
ए भोक लागेर केला बनाना।
बनाना है। फाइनली आइपुग्यो हामी पाथिभराको दर्शन गर्न।
मलाई
नगद लाउ
पैसा पनि दिएको छुइनँ नानीले मन पराउने। अभिज्ञान त साह्रै मङ्की छ हौ, मङ्की
त्यो टिकट कहाँ भाइ?
टिटिट अरे हौ। ल्याउ त, यो लगाइदिन्छु।
ओ लु मेरो भाकल पनि पुरा भयो आज। मैले चाहिँ भाकल गरेको थिएँ, गाडी ल्याएपछि चाहिँ यहाँ पूजा गरौँ भनेर हो। आज पुरा भयो, ढुक्कै भयो। यसरी नै मेरो हरेक मनोकामना पुरा गर्दै गरोस् पाथिभरा माताको आशीर्वाद, सिन्चेल माताको आशीर्वादले होइन। आमाहरू
भाइको हाफ प्यान्ट बित्थामा खोल्दैछ है, गरमै हुन्छ यहाँ त। ल चाहिँ बाबा छोरो मेरो
आइपुग्यो।
परेवाको पछि पछि कुदेर हेर्नु न।
नेक्स्ट टाइम आउँदा अङ्कलको साइकल ल्याइदिनुपर्छ हामीले उकालोमा।
म माता मैले पनि त यहाँ पुगेको रहेछ त है। यता रहेछ मान्छे।
भर्खर आउनेले पहिला गणेशबाट पूजा गर्नुपर्छ है।
तल गरी त हामी
यहाँ त गर्नै पर्यो।
यहाँ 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 यहाँ
यहाँ हो गणेश मन्दिर, स्टार्टिङ चाहिँ गणेश मन्दिर दिनुहोस् नि त।
यही प्रसाद लानुपर्छ। म त चढाइसकेको थिएँ। अन्जान हो नि त फर्स्ट। जिउ अगाडि देखायो भाइ, गणपति बाप्पालाई जिउ अगाडि।
गणपति बाबा।
छोड न, म गर्दैछु त।
नेपालको प्रडक्टहरू चाहिँ एउटा पनि राम्रो छैन रहेछ, सबै ओसेको धुपकाठी, ओसेको माचिस आफै लिएर आउनु रहेछ है। कुनै दिन आउनु पऱ्यो भने भगवान् आफै लिएर आउँछु।
यहाँ चाहिँ सोमबार कि शनिबार चाहिँ हेभी भिड हुन्छ र अहिले त छैन रहेछ भिड हो, अन्त मान्छे कम्ती रहेछ। मेरो एउटा भाकल थियो, त्यो चाहिँ पुरा भयो, टुक्कै लाग्यो हो। भाकल गऱ्यो भने चाहिँ पुरा गरिहाल्नु भन्छ। चाहिँ पाथिभरा आउँछु भनेर चाहिँ मेरो एउटा भाकल थियो, त्यो चाहिँ पुरा भयो आज होइन। भगवान्ले मलाई जुराइदियो, खुसी लाग्यो। सो आइपुग्यो पाथिभरा पनि, अब यहाँ पूजा पनि हुँदैछ स्टार्टिङ होइन। सो गाइस अब पूजा सुजा सकेर चाहिँ निस्क्यो। फर्स्ट टाइम आएको, जग्गा पनि राम्रो रहेछ। अहिले दिन पनि उफ्रिँदै जाँदैछ हो, दिन पनि राम्रो भयो। नभए अघि त फगी लागेर बाटोमा केही ब्लग बनाउनु पनि पाएन। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे।
भाइ जाँदैछ है।
हेर्दैछौ
भाइ यता आऊ, यता।
पाथिभरा। ओ भाइ टिटिट औ। के हुन्छ नानी त? माने पनि मान। भर्खर उडेन गाडीबाट नेपालको।
टोक्यो भने खतरनाक पार्ने।
होइन।
ल।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके देवी पातिभार नमोस्तुते। दुर्गे स्मिता हर शिवे तिमशेष जन्तो।
सक्यो हाम्रो पाथिभराको एकदम उयो पनि।
लेडिसपट्टि खिचिदिनु। लेडिसपट्टि हेर्छु।
त्यस्तो हो क्यामेरा।
दिदी खुसारो किनारमा भयो अलिकति यता आउनु।
तपाईँ जानुहोस् न अङ्कल अन्त।
होइन, लेडिसपट्टि खेल्नुहोस् न।
भाइ हेर।
मैले खिचेँ नि त।
ए भाइ त ऊ। भयो।
खिच्दा यतिकै नहेरौँ न, भयो।
भयो।
लु भयो, खिच्दैन तिमी? म भाइको एक्लैको खिचौँ न, भाइ त खिच्दैन।
हेर न।
भयो, जाउँ राम्रो।
उयो के उयो दानपत्ती दिनुपर्छ त।
दुर्बिनले नि गाडी बनाउँदो रहेछ।
पहिला यहाँ गएर आऊँ न।
कहाँ? र सबै पूजा आज पनि भइसक्यो हाम्रो। अब यहाँनिर निस्किने समय भयो। टाइम पनि 2, 2:05, 3, 2:30हरू भइसकेको छ हो।
के दिने गर्नुपर्छ?
यहाँ आउनु भाइ।
ए, नगर्नु त।
कहाँ थियो? फ्याँक्यो होला। दर्शन भएर पनि आइपुग्यो, टाइट पनि भयो। अङ्कल र मैले चाउमिन खायो है अङ्कल। चाउमिनमा के कस्तो कस्तो चाउमिन खायो अङ्कल भनिदिनु। नाम पनि भोजन अरे। भोजनमा चाहिँ हामीले हड्डीवाला चाउमिन खायो। अङ्कलको त अझै दुइटा पाएछ। अङ्कल त लक्की दुइटा पाएछ। मैले 9, 8, 9वटा निकालेँ। नाम चाहिँ भोजन, भोजनमा छैन भोजन जस्तै। कन्याममा चाहिँ वेदर राम्रो भयो भने चाहिँ अङ्कलहरू घुमाउनुपर्छ, अङ्कल आन्टीहरूलाई हो, किनभने भोलि जानु हुँदैछ उहाँहरू। भाग्य आज आन्टी अङ्कलहरूसँग जोडेको रहेछ, त्यसै कारण आज चाहिँ अब मेरो भाकल पनि थियो, भाकल पनि पुरा भयो, खुसी लाग्यो। यसरी नै मेरो भाकल पुरा हुँदै गर्दोस्। अहिले त अरू त भाकल मैले राखेको छुइनँ, राख्नु त होइन, तर यो चाहिँ मैले गाडी किन्छु, यो गाडी ल्याएर आउँछु भनेर चाहिँ भाकल गरेको थिएँ, आउँछु भनेर चाहिँ भाकल गरेको थिएँ किन्छु भनेर। र गुड न्युज के छ भने चाहिँ मेरो ट्याक्सी नम्बर पनि अब एप्लाई भइसक्यो हो। अब 1-2 हप्तामा आइहाल्छ होला सायद। तर यो नम्बर हेर्नु सक्नुहुन्छ, यो नम्बर चाहिँ ओभरै दामी छ मेरो चाहिँ, 244222। यो नम्बर पाएको भए चाहिँ राम्रो, तर यो के भयो, यो चाहिँ कलकत्ता नम्बर भयो नि त कि, त्यही भएर चाहिँ अब यो नम्बर छैन। तर यो नम्बरलाई म मिस गर्छु। अहिले त चल्छ, 1-2 हप्ता बाद मेरो यसमा अब यो येल्लो भइहाल्छ, अर्को नम्बर आउँछ, अर्को नम्बर कुन चाहिँ आउँछ हो। आउनु चाहिँ WB आउँछ, 78 आउँछ कि अब 73 आउँछ थाहा छैन त्यो चाहिँ। तर यो नम्बर चाहिँ मलाई हेभी दामी लाग्यो, 4222। हामी कन्यामको वेदर चाहिँ तपाईँलाई देखाउँछु कस्तो कन्यामको भ्यू हेर्नुहोस्, अरू बेला कस्तो हुन्छ अहिले हेर्नुहोस्। अहिले लेखेको कन्याम त देख्ने पनि होइन।
कहाँ लेखेको छ? ए, आउँदो रहेछ त कन्याम बाटोमा।
बिचरा कि भोकलाई कस्तो साह्रो भयो छोरा त्यो। आन्टीहरू अर्को गाडीमा छ, झऱ्यो होला सायद, तर के यस्तो भ्यू त देख्यो नि है, धुम्म लागिरहेको छ। नभए चाहिँ क्लियर भएको भए त यो डाँडा त्यस्तो दामी देख्थ्यो यता यता। मतलब पाथिभरासम्म एउटा गाडीको चाहिँ दिनमा झन्डै 700-800 काट्नुपर्ने रहेछ। पहिला 420को बान्सर प्लस 20 रुपियाँ त्यो के पो अरे, 20 रुपियाँ म्युनिसिपालिटीको अरे, नगरपालिकाको हो। अन्त फेरि अलिकति तल यातायात रहेछ, त्यसपछि यता फेरि यो रोड ट्याक्स चाहिँ 320 रुपियाँ अरे एउटा गाडीको।
होइन 800 रुपियाँ पर्दैछ एउटा गाडीको। र सो प्लिज सबैले हेर्नु हुँदैछ भने नेपालमा चाहिँ गाडी लिएर नआउनु साह्रै महँगो पर्दो रहेछ। 2 दिन जस्तो पऱ्यो भने एउटा गाडीको झन्डै 1400हरू पर्दो रहेछ नि। त्योभन्दा बेस्टै बरु गाडी पशुपतिसम्म फाल्टो गाडीमा आउनुहोस्, त्यसो भने फाल्टो गाडीमा आउनुहोस्। एक दिनको 700 800 तिर्ने कसरी होइन?
यति भन्न चाहन्छु।
रिजर्भ त हामीले त नभनेको पनि महँगोमा आउनु पऱ्यो नि। अब कन्यामसम्म आयो भने पनि मन्दिर आउँदाखेरि त एउटा गाडीको 750 800 लाग्दो रहेछ नि त। हुने खानेले दिनु सक्छ, अब हामीले चाहिँ नहुने खानेले कहाँ दिनु। त्यो मुनि राखेको पनि 50 रुपियाँ लाग्दो रहेछ गाइस, हेरिराख्नुहोस्।
नेपालमा चाहिँ पुरा लुट्दो रहेछ बि।
नेपालमा चाहिँ हेभी लुटिँदो रहेछ है। यहाँ यो धुप्पी मुनि राखेको एकछिन 50 रुपियाँ अरे। यहाँनिर यहाँ रसिद पनि मैले त काटिनँ, अर्को गाडीले काटेछ।
उताबाट आउनुहोस्, उताबाट।
ए एकछिन राखेको पनि 50 रुपियाँ अरे।
के को उयो 50 रुपियाँ मागेर एकछिन
ए 50 रुपियाँ।
यहाँ चाहिँ
राखेको? ढुक्कैले हामीले त त्यो उयो गरेन, अर्को गाडीलाई त्यही मागेछ कि।
ए
ल लुटेकोमा
मैले त भनिदिएँ दिँदिनँ भनिदिएँ, के को 50 रुपियाँ तिर्छ, माथि त्यत्रो पैसा तिरेर आएर भनिदिएँ।
ओ तलदेखि पैसा दिँदा आएको भनिदिनु नि।
भने त मैले माथिबाट त्यत्रो पैसा तिर्दा आएको के को दिन्छ, दिँदैन भनिदिएँ।
ए अँ
ढुक्कैले मा लुट्दो रहेछ है नेपालमा त, अब आउनु हुँदैन अब।
ठिक्क परेछ।
लुटुवाहरू पो रहेछ त हौ।
लुटुवाहरू पो रहेछ त है। कहाँदेखि हामीलाई झन् पुरा पैसा लियो भनिदिनु पर्थ्यो नि।
एकछिन राखेको के यहाँ 50 रुपियाँ दिनुहोस् न पार्किङको अरे कि दिँदिनँ भन्दै सिधै दिँदैन, हामीले माथिदेखिको त्यत्रो त्यत्रो पैसा लगाएर आएको भनिदिएको नि।
अँ अँ त यसमा यहाँ त टुरिस्टहरू आउनु त बेकार रहेछ त है, पैसा खाएरै मार्ने रहेछ।
झन्डै हामीले 700-800को त एउटा गाडीकै 700-800को त काट्यो तिनीहरूको म्युनिसिपालिटीको पनि अरे कहिले।
अन्त म्युनिसिपालिटीको पनि हामी के फ्याँक्नु न के फ्याँक्नु है, हामीलाई तिरायो।
यस्तो पाराले त कहिले अन्त हुँदैन, बरु नगरौँ न।
यस्तो पाराले टुरिस्ट पनि कहाँ आउँछ त अन्त?
पैसा पुरा लिँदो रहेछ
आउँदैन अब बि मजाले लुट्छ।
नेपाल आउनु भने चाहिँ बहुत सोचेर आउनुपर्ने रहेछ।
मैले चाहिँ यहाँ भनेको हौ यो।
ए
यो त आयो सेल्फी डाँडा उयो छ हौ, यहाँ माथि कुनै के छ हौ, के लेखेको छ?
नाचेर आएको रे
अँ एकछिन नाचिकन आएको।
100 रुपियाँ पऱ्यो त त्यो पनि नाचेको पनि।
ए हो ऊ कन्याम लेखेको छ नि यहाँ भनेको मैले चाहिँ।
तल लेखेको छ, तल लेखेको छ I love Kanyam, सानो लेखेको छ यहाँ चाहिँ, सानो बोर्ड जस्तोमा क्या।
यहाँ चाहिँ कहाँ लेखेको छ कन्याम?
सानो गाडीहरू पनि थियो रहेछ नि त नानीहरूलाई खेलाउने क्या। यहाँबाट त उकालो कहाँ जान्छ होला है?
गाडी लिएर आउनु नेपाल चाहिँ बेकार लाग्यो मलाई,
खेलाउँदिनँ अब त, आउँदैन नेपाल त गयो।
उताबाटै
नआउने हो नेपाल।
अब आउँदैन, उताबाट गयो भने पनि अलिक उयो हुन्छ।
जानुपर्छ है, सिलगढीबाटै जानुपर्छ बरु।
होइन फाल्टो गाडीमा जानुपर्ने रहेछ, गोटे गाडीमै।
गोटे गाडीमा है
हजुर,
अन्त मान्छेले पैसा कम्ती लिएर आएको छ भने त अन्त अभर पर्ने रहेछ नि।
गोटे गाडीमा
अन्त न फोन लागोस् फेरि यहाँ
हो त,
न गुगल पे नै चलोस् फेरि।
यता न गुगल पे चलोस् बि।
गुगल पे चल्दैन फेरि यहाँ।